हेलो एभ्रिवान, नमस्कार, लासो, फ्याफुल्ला, सेवारो, तारेमाम, झोर्ले है सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। के भ्लग भन्नु र, आज त म कुराकानी मात्रै अलिकति अपडेट गराउँछु भनेर मात्रै आएकी छु। र आज अलिकति मलाई चाहिँ प्रेसर लो भएर मलाई चाहिँ अलिकति गाह्रो भएर म अब बाहिर जाने काम थियो, तर मैले चाहिँ जान नसकेर हजुरहरू सामु मेरो युट्युब फ्यामिली, मेरो भ्लगको सबै साथीभाइहरूलाई चाहिँ म अपडेट गराउँछु भनेर मात्रै आएकी छु। र हजुरहरूलाई चाहिँ अलिकति अब म मनु लामा कस्तो रहेछ त भनेर अपडेट मात्रै गर्न आएको हजुरहरूलाई चाहिँ। अब किनभने आज मेरो मङ्गलबारको व्रत, त्यो पनि, अनि अलिकति मलाई प्रेसर डाउन भएर म बाहिर जान सकिनँ। जाने भनेर चाहिँ रेडी हुँदै थियो, अलिकति मलाई चक्कर लाग्ला जस्तो भएर म जान सकिनँ। अनि अब चाहिँ हजुरहरूलाई नि म चाहिँ कस्तो भने व्रत भएर मङ्गलबार त मेरो त जहिले पनि व्रतै हुन्छ। अनि गणपति बाप्पाले हजुरहरूलाई पनि राम्रो कामहरू सक्सेसफुल बनाइदियोस् मेरो भ्लगको साथीहरूको पनि भन्दै म गणपतिको चाहिँ म भक्त हो फेरि। अनि मैले चाहिँ मङ्गलबार चाहिँ मेरो जहिले पनि हप्तामा एकचोटि चाहिँ मेरो जहिले पनि गणपतिको चाहिँ आराधना गर्छु। त्यही भएर चाहिँ हजुरहरूलाई पनि गणपति बाबाले राम्रो कामहरू सबै सक्सेसफुल होस् भन्दै प्रार्थना गर्दै मैले चाहिँ अब यो अलिकति तपाईँहरूसँग चाहिँ अपडेट गर्दैछु। र मैले चाहिँ अब अहिले चाहिँ यसो चिया खाने बेलामा अलिकति भ्लगमा चाहिँ हजुरहरूसँग अपडेट हुन्छु भनेर मात्रै उ गर्दैछु। सानो भ्लग बनाएको छु। अब हजुरहरूसँग चाहिँ हजुरहरूलाई कस्तो हुनुहुन्छ? मलाई चाहिँ अब अलिकति प्रेसर लो भएर म बाहिर जाने काम थियो, बाहिर जान म सकिनँ। किनभने मलाई चाहिँ प्रेसरले लडाइरहन्छ, अनि त्यसले गर्दा चाहिँ फेरि केही भयो होला बाटोमा, लड्ला ओर्ला एक्लो हिँड्दा भनेर चाहिँ म अनि अलि नगइकन म जानलाई चाहिँ तयारी हुँदै थिएँ, अनि अब जान सकिनँ। अनि त्यसले गर्दा चाहिँ अब घरमै बसेर अनि युट्युब फ्यामिलीहरूलाई मैले चाहिँ बाहिरको अलि म कहाँ जाँदैछु त भनेर देखाउन खोजेको थिएँ, भ्लग बनाउन नि खोजेको थिएँ, तर काम पनि थियो मेरो अलिकति बाहिर। त्यो काममा जान खोज्दाखेरि अलिकति मलाई चाहिँ कस्तो भने चक्कर लाग्ला जस्तो भएर म जान सकिनँ साथीहरू। अनि हजुरहरूलाई चाहिँ अब मनु लामा अस्ति अब 2-3 दिन त हरायो, कहाँ चाहिँ गयो होला भन्नु होला हजुरहरूले। अनि त्यही भएर चाहिँ हजुरहरूलाई म अपडेट गराउँदैछु। अब म चाहिँ अलिकति यस्तो प्रेसर लोले गर्दा चाहिँ मलाई चाहिँ म बाहिर जान सकिनँ। त्यही भएर चाहिँ हजुरहरूलाई कस्तो हुनुहुन्छ? मलाई चाहिँ ठिकै छु। अब म चाहिँ चिया खानु लाग्दाखेरि चाहिँ हजुरहरूलाई अपडेट गराएर अलिकति भ्लगमा चाहिँ ऊ गराउँछु भनेर चाहिँ ऊ गर्न थालेँ। अलिकति अपडेट गरायो भने चाहिँ मनु लामा कस्तो भइरहेको रहेछ त, मनु लामालाई के भइरहेछ भन्ने थाहा हुन्छ नि त। एक त म्यासेज त मेरो छोराछोरीलाई नि जान्छ, मेरो छोराछोरीलाई नि मम्मी के भइरहेछ भन्ने थाहा हुन्छ नि त। त्यही भएर नि मैले भ्लगमा चाहिँ अलिकति अपडेट गराएको छु। अब म चाहिँ चिया खान लागेँ साथी, आउनुहोस् चिया पिउनको लागि। हजुरहरूलाई नि मनपर्छ पर्दैन? म चाहिँ चिया चाहिँ पहिला चाहिँ चिया लभरै हो। म कफीभन्दा चिया नै बढी खान्थेँ, पिउँथेँ। अनि अहिले चाहिँ म त्यति सुगर भएकोदेखि चाहिँ म त्यति चिया पिउँदिनँ। अब अहिले चाहिँ व्रत भएर म बिहान र दिउँसो पिउँछु, त्यति हो साथीहरू। अनि हजुरहरूलाई चाहिँ कस्तो हुनुहुन्छ? मलाई चाहिँ अलिकति प्रेसरले गर्दा चाहिँ अलिकति ऊ भइरहेछ, त्यही भएर चाहिँ अब म बाहिर जान सकिनँ, हजुरहरूलाई न्यू भ्लग ल्याउन सकिनँ बाहिरको। अनि अब कस्तो भने साथी, अस्तिको कुरा गरौँ न। अस्तिको मैले एउटा स्याड भिडियो भ्लग हालेको थियो नि, त्यहाँदेखि त मान्छे यति चेन्ज भयो, यति चेन्ज भयो, म छक्क परेँ साथीहरू। किनभने म त अब मैले भने नि, मेरो जे हुन्छ म भ्लगमा हालिदिने हो भनेर मैले त्यो सोचेर मैले भ्लगमा हालिदिएपछि मान्छे यति चेन्ज भयो, यति चेन्ज भयो साथीहरू। अनि अहिले त ठिकै छ। मलाई त्यस्तो च्याउने स्याउने यताउति गर्दैनन्।
अनि अहिले त ठिक ठिकै छ भनौँ न। मलाई त यति ऊ दिक्कै लगाएको थियो साथी, अस्ति त यति रुन मन लागेको थियो। अस्ति मङ्गलबार, आज एक हप्ता टक्कै भयो मैले त्यो स्याड भिडियो बनाएको, भ्लग बनाएको। मलाई त यति हेप्ने चेप्ने गरेको नि, म एकल महिला भएर नि होला कि भनेर म कति ऊ गरेँ क्या। तर मान्छेले हेप्यो भनेर चाहिँ साथीहरू हेपाइमा चाहिँ बस्नै नहुने रहेछ लु। मैले त कस्तो भने म नारीलाई चाहिँ कस्तो भने सम्मान गर्थेँ नि त, नारीलाई राम्रो व्यवहार गर्नुपर्छ, नारीमाथि यस्तो ऊ गर्नुहुन्न भन्ने सोचाइ। फेरि म त्यस्तो सोचाइमा हिँड्ने मान्छेलाई मलाई यति ऊ गर्यो कि मलाई दबाउन खोज्दा रहेछ नि क्या। तर म दबिन्न त्यस्तो मान्छेहरूसँग। साथीहरू आउनुहोस् चिया पिउनुको लागि। अनि हजुरहरूलाई नि म यही भन्छु, अरूले हेप्यो चेप्यो भनेर आफू हेपेर चाहिँ नबस्नुहोस् है साथीहरू। तर उनीहरूसँग सामना गर्नै पर्दो रहेछ, थाहा छ? उनीहरूसँग हामीले सामना गरेर अगाडि बढ्न सक्नु पर्दो रहेछ। मैले यो बुझ्यो क्या, मलाई त धेरै ऊ गर्ने क्या। अनि यो ढोकामा आएर को आएको छ भनेर च्याउन आउँथ्यो ल। अनि मलाई त रिस उठेर आँखा नदेखेको, पहिलो मेरो घरमा बस्ने मान्छेले पहिलो यो गरेको, नत्र यस्तो कहिले मलाई थाहा थिएन। मलाई कति मान्छे आए मेरो घरमा भाडामा बस्न, कति मान्छे ऊ गरे, कति साथीहरू जस्तो मिलेर हामी सँगै सँगै बसेर खाना खाने यस्तोहरू साथी पनि आयो। तर यस्तो मान्छे मैले भेटेको थिइनँ, फर्स्टचोटि भेट्यो। तर साथी, तर पाठ चाहिँ सिकायो उसले पनि, किनभने यो मान्छेलाई यस्तो गर्ने मान्छेलाई यस्तै सामना गर्नु पर्दो रहेछ भनेर पाठ सिकायो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने साथीहरू, कस्तो भने नारीको दुश्मन नारी नै हुँदो रहेछ है साथीहरू। तर त्यस्तो चाहिँ कहिले नगर्नु। मलाई चाहिँ लाग्छ भने कस्तो भने सही गलत छुट्याएर मात्रै आफूले उ गर्न सिक्नुपर्छ साथीहरू। अनि मलाई सोच्थेँ के, मैले धेरै सोचेरै उ गर्थेँ। अनि मैले के भन्थेँ, यस्तो त हुँदैन। तर मलाई चाहिँ डर लाग्दैन फेरि साथीहरू। म पहिल्यैदेखि नै म एक्लै बसेर आएको भएर होला सायद, र म पहिल्यैदेखि म एक्लै, म 22 वर्षको उमेरदेखि आफै सङ्घर्ष गरेर छोराछोरी दुइटा च्यापेर बस्या हो कि साथी। त्यही भएर मलाई कोहीदेखि डर लाग्दैन। मलाई कस्तो कस्तो आइलागे पनि मलाई डर लाग्दैन, म सामना गर्न तयार छु क्या म। अनि अब कस्तो भने हुन त एकल महिलालाई कसैले साथ अब यो सहयोग त गर्दैनन्, साथ सपोर्ट त दिँदैनन् जस्तो लाग्यो। तर पायो भने हेप्न खोज्दो रहेछ। तर मलाई कसैले हेपेर नि चेपेर पनि मलाई केही हुनेवाला होइन। मनु लामा त्यति कमजोरै छैन। मनु लामा सङ्घर्ष गर्न जानेछ अनि लड्न पनि जानेछ। त्यत्तिकै म सिंह राशि हुन्छु त, सिंह राशि त्यत्तिकै भएको हो र? म लड्न सक्छु नि त अरूसँग। अनि मेरो छोरी छोरा, अब सबैजना, अब भनौँ न, अहिले पहिला पनि म छोराछोरी च्यापेरै बसेको थिएँ, अहिले पनि अब त झन् एक्लै छु। अनि त्यही भएर सबैले चाहिँ यो भन्छन् नि त अरूले, तर हेप्न खोज्दो रहेछन्, तर म हेपाइमा चाहिँ बस्दिनँ। हेर्नु साथीहरू, हजुरहरू नि यस्तो अरूले हेप्यो चेप्यो भनेर कहिले पनि अरूको हेपाइमा नबस्नु र सामना गर्न सिक्न पर्दो रहेछ। सामना गर्न सक्नुपर्छ हजुरहरूले, थाहा छ कि छैन? अनि अरू भन्छ नि त्यो अहिले कति यो उसको लागि कति खैरै खनिरहेछ नि त्यो एउटा मेघा बहिनीको लागि। म त्यो हेर्छु, उसको मेघा बहिनीको पनि राम्रो, म हेर्छु क्या, भ्लगहरू हेर्छु उनीहरूको, मेघा हिमेश भाइको हेर्छु, उनीहरूको दुवैको घर झगडाले गर्दा मान्छेले कस्तो नराम्रो उ गरेर हिँड्छन्, त्यस्तो मान्छेलाई कहिले नगर्नु। ऊ पनि नारी हो नि, ऊ बच्चा चाहिँ सानो बालखा बच्चा सम्हालेर बसेको मान्छे हो। उसको लागि पनि त्यो त्यसरी चाहिँ मान्छे ऊहरूले चाहिँ, साथीहरूले चाहिँ, भ्लगरहरूले चाहिँ यसरी चाहिँ उसको लागि चाहिँ खैरो खन्नुहुन्न। अनि त्यो भनेको ऊ पनि नारी हो, उसले बच्चा स्याहारेर बस्या छ, बालखा बच्चा स्याहारेर बस्या छ, राम्रो गरेको छ उसलाई।
राम्रो ऊ गर्नुपर्छ। त तपाईँहरूले त्यसरी खेद्दो चाहिँ नखनिदिनु होला साथीहरू, म यही भन्छु। अनि मलाई चाहिँ मेघा बहिनीको पनि राम्रै लाग्छ, भ्लग हेर्छु म। अनि उसको हिमेश भाइको पनि राम्रो लाग्छ, म हिमेश भाइलाई पनि हेर्छु। तर अरूहरूले चाहिँ त्यो ऊ गरेको देखेर चाहिँ मलाई कस्तो कस्तो लाग्थ्यो क्या। अनि यो ऊ त कामै रहन्छ, यो भ्लग बनाउनु काम रहन्छ, यसरी ऊ गर्छन् भन्छ। अनि कमेन्ट पढ्छु, त्यसरी चाहिँ नराम्रो नलेखिदिनु होला। ऊ पनि महिला हो, हामी महिलाले महिलाकै अब खुट्टा तान्न हुन्न भन्छु के साथीहरू। अब हजुरहरूले त अब म त अब उनीहरूको विषयमा त म बोल्न त चाहँदैन म त्यस्तो, किनभने उनीहरूलाई नराम्रो नभनिदिनुहोस् भन्न चाहन्छु। र कुनै चाहिँ अब मलाई खैरो खन्ने फेरि मेरै ऊ हो, फेरि नारी नै हो फेरि। अनि मलाई त्यो च्याउ गर्न आउने, अनि के गर्दैछ भनेर ऊ गर्ने, अनि म ढोका थुनेर बसे पनि मेरो के गर्दैछ यो फलाना भनेर बिहान अलि ढिला उठ्यो भने पनि यस्तो गर्ने पनि नारी नै हो। तर नारीलाई म त्यति गर्दा पनि मैले उनीहरूलाई नराम्रो भनिनँ मैले, किनभने मरेछ कि क्या हो, एक्लै चाहिँ मरेछ कि क्या हो यो भनेर च्याउन आयो कि भनेर मैले यो पनि भनेँ मैले अरूहरूलाई। तर खास गरी नारीलाई नारीले नहेप्नु, किनभने मलाई त्यस्तो लाग्छ कि। हुन त मलाई त धेरैजनाले हेप्छन् है, नारीले नै मलाई हेप्छन्, नारीले नै च्याप्छन्, सबैले नै हो कि मलाई चाहिँ। तर म चाहिँ नारीलाई हेप्दिनँ, किनभने ऊ पनि ऊ हो, नारी हो। नारीलाई चाहिँ हामीले चाहिँ अब कस्तो कुन हिसाबले उसले ऊ गर्दैछ त्यो, अब तिमीले गरेको यो हो भएनै भन्ने हो। तर मैले चाहिँ तिमीले गरेको यस्तो भएन उस्तो भएन भन्दा पनि मलाई ठुल्ठुलो स्वरले कराउन आउने यस्तो गर्यो क्या साथी। अनि मैले भने कि म त फेरि कस्तो भने हजुरहरूले भन्नुहोला घरबेटी भएर ठुलो पल्टेर चाहिँ केही भन्यो कि भन्नुहोला, म कहिले पनि गरिनँ। म घरबेटी भएर बरु म उनीहरूलाई पैसा नहुँदा, उनीहरूलाई आपत पर्दा मैले यसरी हेर्ने हो क्या। कुनैले मैले 10-20 हजार दिएर लु 2-3 महिना चलाऊ मलाई, अनि 2 महिनापछि रिटर्न गर, मैले यसरी पनि गरेको छु क्या। कुनैले हस्पिटल लाँदाखेरि पैसा हुँदैन, लु पैसा चलाऊ मलाई 2-3 महिना कमाएपछि रिटर्न गर, यसरी नै गराएको छु कि मैले। गराउँदा पनि तर मान्छेले बुझ्दैनन्, मनुको खुट्टा तान्नै आउँछन्। अनि मनुको खुट्टा तान्नेहरूलाई चाहिँ मैले चाहिँ फेरि मेरो जुन खुट्टामा समाउँछ त्यही खुट्टाले लात्ताले हानेर अगाडि बढ्छु म। यतिको चाहिँ मनु लामामा त दम छ क्या साथीहरू। अनि भन्नुहुन्छ, अनि दिदी बहिनीहरू किन आउँदैनन् त? अब दिदीबहिनी त उस्तै त हो नि। के अरे बाघ हेर्नुको सट्टा देखेन भने, केही भएन भने ऊ हेर्नु रे, बिरालोको मुख हेर्नु रे, अनि त्यहाँबाट शत्रु कहीँ खोज्न नजानु रे। आफ्नो देवर जेठाजु देउरानी सबै हुन्छन् रे क्या, त्यस्तै हो। अब मलाई त अब ऊ छ, थाहा छ तपाईँहरूलाई, अस्तिकै भ्लगमा भनेको छु, अस्ट्रेलियाको डलरवाली ट्याग लगाएको छु मलाई। अनि त्यही भएर नि साथीहरू सबैजना अब के गर्नु, कोही धनी भनेर ट्याग लाउँछन्, कोही के लाउँछन्। हो, मनुले सङ्घर्ष गरेर यहीँसम्म आयो, अब के गर्नु त? मनुले अब सङ्घर्ष यताउति गरेर छोराछोरीलाई राम्रो बाटो हिँडायो, छोराछोरीलाई राम्रो बाटोमा उ गर्न सिकायो। अब मेरो छोराछोरी राम्रै, अब कस्तो भने विदेशको ठाउँमा सुख त छैन, तर खास गरी ठाउँमै पुगेर काम त गरिरहेको छ नि साथी। तर उनीहरूले चाहिँ बुझ्दैनन् क्या, यस्तो कुराहरू नबुझ्ने। मेरो त कस्तो कस्तोहरू छन् क्या आफन्तहरू। अनि म अब आफन्तहरू त सबै उस्तै हुन्, गरी खायो भनेर रिसै गर्छन्, तर रिस गरेर चाहिँ केही हुँदैन मलाई। मलाई केही हुनेवाला त होइन रिस गरे पनि। तर अब कस्तो भने मलाई चाहिँ लाग्छ कि नारीले नारीकै खुट्टा ताने देख्दा चाहिँ अलिकति दुःख लाग्छ, किन नबुझ्या होला, अहिले यस्तो जमानामा पनि यस्तो खुट्टा तान्नेहरू हुन्छन् भन्छु कि म।
तर मलाई चाहिँ खुट्टा तानेर यताउति गरेर चाहिँ उनीहरूले चाहिँ मलाई लडाउन सक्दैन मनु लामालाई। मनु लामा त एकदम ऊ छ। मलाई कस्तो लाग्छ भने अब उनीहरूले भन्छन्, ए यो एक्लो हो, यसलाई यसै गरौँ भन्ने हुन्छन् क्या। यहाँ नि धेरैजना मान्छेहरू यस्तै रहेछन्। मैले धेरै भेट्यो यो बालकोटमा। अब साथीहरू कस्ता रहेछन्, म श्रीमान हुँदा कस्तो व्यवहार गरेको थियो, श्रीमान नभएपछि कस्तो व्यवहार गरे, एकल महिला भएपछि कस्तो व्यवहार गरे। एकल महिला भएपछि त आफ्नै परिवारले देखायो, आफ्नै परिवारले रूप फेरिदियो क्या, कस्तो थियो त्यही रूप फेऱ्यो। त्यसको लागि पनि उनीहरूले जे यो म दिमागले सोच्यो त्यो गरेर देखायो। धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसरी रूप देखाएर त्यसरी ऊ नगरिदिया भए पनि मनु लामालाई अगाडि बढ्ने मौका पाउँदैन। अनि मलाई कतिले भन्छन्, मनु मनु तिमी चाहिँ कस्तो मान्छे हो, तिमीलाई अलिकति ऊ पनि लाग्दैन, तिमी कसरी अगाडि बढ्ने कसरी ऊ गर्ने भन्ने डर लाग्दैन रे। मलाई के को डर? म त आनन्दले पहिल्यैदेखि मैले भनिहालेँ नि, मैले सानो उमेरदेखि नै मैले सङ्घर्ष गरेर म जिरो लेभलबाट आएर यहाँसम्म आइपुगेँ। अहिले मलाई ठिकै छ, जिरो लेभलमा थिएँ म, जिरो लेभलबाट अहिले आएँ। अनि अब त्यस्तै हो साथीहरू, अब के गर्नु। अहिले चाहिँ अलिकति मैले अस्ति त्यो भ्लग हालेपछि हेऱ्यो होला, के गरेँ होला, अहिले चाहिँ ठिकमा आएको छ मान्छेहरू, अनि ठिकमा आएको छन्। अब हेरौँ के के हुँदो रहेछ साथीहरू। अब चाहिँ धेरै लामो नि भ्लग त के गर्नु है, हजुरहरूलाई उ गर्न नि गाह्रो हुन्छ। अब म बाहिर जानुको लागि चाहिँ तयारी भएको थियो, अब बाहिर गइनँ। अब त्यो ऊ भयो नि त, मलाई अलिकति प्रेसरले गर्दा प्रेसर अलिकति डाउन भएको छ, त्यसले गर्दा मलाई जान सकिनँ। अब जान सकिनँ। अनि साथीहरू भएको भए पनि जान हुन्थ्यो, साथीहरू म लिएर के जानु, साथीहरू लिएर गएर नि कामै भएन। अनि अब हजुरहरूसँग चाहिँ अब म छुट्ने छुट्ने बेला भयो है। धेरै चाहिँ अपडेट मात्र गराएको साथीहरू। अब मैले मुकबाङ पनि ल्याएको छुइनँ, कति भइसक्यो। मलाई यो प्रेसरले गर्दा नि अनि त्यहाँबाट अलिकति यो टेन्सनहरू यताउति भएर मैले ल्याउन सकिनँ। अब कुनै दिन म ल्याउँछु होला मुकबाङ पनि। हजुरहरूले मन पराइदिनु भएको छ। मलाई चाहिँ अब हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। अब मनु लामाको भ्लग चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा पनि गर्दछु र फुल वाच पनि गरिदिनु होला है साथीहरू। अब चाहिँ मेरो भगवान रूपी दर्शकहरूलाई चाहिँ म दर्शकबाट चाहिँ म छुट्छु। बाबा।